नमस्ते, म फिटमिन अमेरिकाबाट है। मैले आज चाहिँ यो के कुरा कभर गर्न गइरहेको छु भन्दाखेरि आज मैले यहाँ एकजना हाम्रो अमेरिकाको एकजना वरिष्ठ लोयर, जसको नाम बन्दिता शर्मा, उहाँले एउटा भिडियो हाल्नुभएको रहेछ जुन उहाँ चाहिँ यो डिटेन्सन सेन्टरमा चाहिँ जुन आइसले चाहिँ समातेर चाहिँ हिरासतमा सोधपुछको लागि राख्ने ठाउँमा चाहिँ उहाँले गएर चाहिँ यो वेस्ट भर्जिनिया समथिङ कुन ठाउँमा गएर उहाँले हेर्नुभएको, त्यो ठाउँको चाहिँ वास्तविकता देखेर त्यो ठाउँमा चाहिँ राखेको व्यक्तिहरूलाई देखेर एकदमै दुःख लाग्यो। अनि जुन कुरा चाहिँ एकदमै गाह्रो छ, एकदमै एकदम बन्धक बनाएर राखेको छ, यस्तो छ भन्ने कुरा जुन उहाँले भन्नुभयो, अब त्यो मलाई चाहिँ त्यो that's totally रङ जस्तो लाग्यो है। किनकि I was in detention center होइन, म पनि आइसको डिटेन्सनमा म अलमोस्ट एक महिना बसेर म आएको मान्छे हो होइन। म पनि यही अब पेन्सिल्भेनियाकै म यो फिलिप्सबर्ग भन्ने ठाउँमा चाहिँ म त्यहाँ बसेको हो एक महिना होइन। अनि जुन ठाउँमा अब हुन त अब त्यहाँ अब धेरै खालको क्याटेगोरीको चाहिँ अब प्रत्येक अब आफ्नो अब अपराधहरू गरेर अब फरक खालको अपराध गरेको मान्छे फरक ठाउँमा हुन्छ होइन। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दा मेरो अनुभव होइन, फरक लुगा लाएर त्यहाँ चाहिँ अब धेरै खालको कालो, हरियो, पहेँलो अब त्यस्तो रङको चाहिँ लुगाहरू हुन्छ, त्यो आधारमा वर्गीकरण गरेर व्यक्तिहरूलाई फरक ठाउँमा राखिन्छ होइन। जसरी मलाई राखेको अनुभव चाहिँ के थियो भन्दा अब त्यहाँ जाने बित्तिकै अब मेडिकलहरू चेक गरेर एकदमै अब तपाईँको हेल्थ कन्डिसन कस्तो छ, के के छ भन्ने सबै कुरा चेक गरिसके पछाडि तपाईँलाई चाहिँ ओढ्ने ओछ्याउने लुगादेखि लिएर तिन जोर मोजा सक्सहरूदेखि लिएर तिन जोर प्यान्ट, तिन जोर सर्ट्स, अनि तिन जोर टी सर्ट, इभन तिन जोर अन्डरवेयर है, अनि नुहाउने साबुन, लुगा धुने सबै कुरा एभ्रिथिङ फ्री है। अनि त्यस पछाडि लन्ड्री पनि एभ्री विक फ्री। अनि भित्र तपाईँलाई खाने समय पनि बिहानको ब्रेकफास्ट अनि लन्च डिनर तिनवटा दिन्छ होइन। स्न्याक्स चाहिँ छैन त्यो कुरा, अनि स्न्याक्स चाहिँ आफूले किनेर खानुपर्छ पर्दो रहेछ होइन। अनि त्यस पछाडि मेडिकल चेक हुन्छ, डक्टरको चेकहरू हुन्छ, राउन्डहरू आउँछ, सबै कुरा एभ्रिथिङ is एकदम प्रोफेसनल लाग्यो मलाई होइन। मैले चाहिँ त्यस्तो खराबी कुरा केही देखेन। भेट्न आउने मान्छेहरूले पनि नर्मली भेट्न पाएछ, बाहिर खान के अरे घुम्न पाएछ, दिनमा दुईचोटि 2 घन्टा, बिहान 1 घन्टा बेलुका 1 घन्टा बाहिर लैजान्छ। अनि तपाईँ काम गर्न चाहनुभयो भने तपाईँले काम गर्न पाउनुहुन्छ भित्र हरेक क्षेत्रमा होइन। अनि के अरे सबै कुरा एकदम नर्मल छ। अनि आफ्नो प्रोसेसको समयमा अब वकिलसँग कुरा गर्नलाई यताउता गर्न तपाईँलाई भिडियो कल पनि प्रोभाइड छ त्यहाँ। अनि टेलिफोन पनि त्यहाँ अब 24 घन्टा टेलिफोन छ, तपाईँ जति बेला गर्नलाई वर्कआउट गर्नको लागि तपाईँलाई ठाउँ छ, बाहिर गएर रनिङको लागि कपाल तपाईँले सित्तैमा काट्न पाउनुहुन्छ, सबै कुरा अपोइन्टमेन्ट बनाएर एभ्रिथिङ एकदम सबै कुरा चाहिँ एकदम नर्मल छ। अनि त्यसले गर्दा के अरे जुन कुरा अहिले यहाँ मैले सुन्यो अब त्यो कुरा मलाई अलिकता चाहिँ अब अलि कस्तो लाग्यो होइन। किन भन्दाखेरि यदि कोही पनि तपाईँहरू दाजुभाइ अथवा दिदीबहिनी केही कारणले गर्दा आफ्नो कागजी प्रक्रिया अथवा म जस्तै एउटा कुनै यो बिजनेसको एउटा कारणले गर्दा त्यसरी पुग्नुभयो पर्नुभयो भने नआत्तिनुहोस् त्यो कुरामा होइन। आफ्नो कानुनी कुरालाई राम्रोसँग गर्नुहोस् अनि राम्रो वकिललाई चाहिँ हायर गरेर आफ्नो मुद्दा मामिला के हो त्यो सम्बन्धित काम गर्नुहोला। सबैजनालाई चाहिँ अब त्यस्तो गाह्रो नहोला होइन। तपाईँले त्यहाँभित्र पनि गएर अब लडाइँ झगडा अथवा केही गर्नुभयो भने तपाईँलाई राख्ने छुट्टै जेल हुन्छ क्या भित्र, त्यहाँ लगेर चाहिँ राख्यो भने चाहिँ अब तपाईँलाई चाहिँ 24 घन्टा बत्ती बालेको बालै, अनि तपाईँलाई आइप्याडहरू ट्याब्लेटहरू केही पनि खेलाउन दिँदैन। अनि मैले यो कुरा भन्न बिर्स्यो, आइप्याड ट्याब्लेटहरू एभ्रिथिङ त्यहाँभित्र हुन्छ, जुनबाट चाहिँ तपाईँले भिडियो कल मजाले आफ्नो परिवारसँग गर्न सक्नुहुन्छ, तर त्यसको लागि सर्टेन पैसा तिर्न पर्ने हुन्छ पर आवर अथवा पर मिनट होइन। त्यसले गर्दा यो गलत न्युजहरूलाई यसरी सम्प्रेषण नगरिदिनु होला, ठिक छ। तपाईँहरू कानुनी आधार तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ होइन, तर यो कुरालाई चाहिँ अलिकति ध्यान दिनु होला सबैजनाले। धन्यवाद, त्यही भन्न आएको मैले।